भन्नेमा सुदूरपश्चिमबाट तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू नेताहरूको पनि यो किसिमको एउटा तिक्तता पोख्नुभयो महाधिवेशन स्थलमै? त्यसपछि पनि तपाईँहरूको फरक मत अलि प्रतिस्पर्धा गरेको भए प्रतिस्पर्धाबाट हार्दाखेरि पनि एउटा चित्त बुझिन्थ्यो, नत्र त यो असन्तुष्टि अब रहिरहने जस्तो होला नि, यसले पार्टीलाई अलि हित गर्दैन कि?
अब यसमा यस्तो छ, अब पार्टीलाई हित गर्ने नगर्ने भन्ने कुरो त्यो पार्टीका शीर्ष नेताले बुझ्नुपर्ने हुन्छ होइन। अब छुट्नै नहुने मान्छे छुट्यो, किन छुट्टियो भन्ने खालको उहाँले समीक्षा गर्नुपर्ने हुन्छ। अर्को म मात्रै होइन, देशभरिमा नेकपा एमालेको त्यो भित्र अटाउने खालका महिलाहरू छुटेका छन्, जो बिहेल भएर मान्छेहरू भावुक भएर निस्किनु भएको छ। त्यसमा पनि हाम्रो सुदूरपश्चिमको भनौँ वरिष्ठ भनौँ नेकपा एमालेको योभन्दा अगाडि चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो, पूर्व उप प्रधानमन्त्री हुनुहुन्थ्यो भीमरावल हुनुहुन्थ्यो, अनि त्यसमा चाहिँ माननीयजीहरू हुनुहुन्छ, सभापति योभन्दा अगाडिको स्थानीय 54 सालको सभापतिज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ होइन। अब त्यो खालको चाहिँ तपाईँको चाहिँ त्यो भित्रमा चाहिँ कम्तीमा पनि किन अटाएनन् भन्ने खालको आफ्नो मेरो इच्छा हो, मैले केन्द्र सदस्य उठ्नु पाउनुपर्छ, कसैले अध्यक्ष दियो होला, कसैले उपाध्यक्षमा दियो होला होइन। अब मैले पनि त्यसमा भाग लिन पाउनुपर्छ, मेरो चाहिँ त्यसमा सहमति यसरी ताली बजाएर सहमति हुँदैन भन्ने खालको एउटा त्यो भित्रमा चाहिँ सबै व्यक्तिको पनि बुझाइ पनि थियो र हाम्रो पनि त्यो बुझाइको कारणले चाहिँ
यो अब पार्टीभित्रै तपाईँहरूले अन्तरसङ्घर्ष गरिराख्नु पर्दाखेरि, आफ्नैहरूसँग लड्नु पर्दाखेरि चुनावमा त अरू पार्टीसँग हुन्छ द्वन्द्व, त्यहाँ लड्नुपर्ने हुन्छ। तपाईँहरूले भित्रै चाहिँ अब भुसको जस्तै आगोमा चाहिँ अब आगोबाट गुज्रिराख्नु पर्दाखेरि नतिजा त फेरि चाहिँ हात लाग्यो शून्य होला नि।
अब त्यो त अब भोलिको दिनमा चुनावले बताउँछ होइन। त्यो हामीले भनिरहनुभन्दा पनि अब जनता कसको पक्षमा कति लागेको छ भन्ने कुराहरू भोलि भविष्यले बताउँछ, त्यो अहिले हामीले भनिरहनु पनि पर्दैन। त्यसले हुनाले अब चाहिँ हामीले चाहिँ अब प्रतिस्पर्धा भनेको भनौँ विपक्षी पार्टीहरूसित हो गर्ने, तर हामीले भित्रै आफ्नै सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गर्नु पनि पर्छ, नगरे पनि हुँदैन। भाँडा चाहिँ जति भयो त्यति ठक्कर हुन्छ होइन, आगो पनि नझोसेर आगो पनि बल्दैन। त्यो पार्टीभित्र हो होइन। अब यहाँ कोही पनि छैन, प्रतिस्पर्धा गर्ने मान्छे छैन, अब हामीले त जे गर्दा पनि हुन्छ भन्ने खालको जो बुझाइ थियो, एकतन्त्री दम्ब थियो, त्यसलाई हामीले तोडेका छौँ। सबैभन्दा खुसी हामी त्यो लागेको छ। त्यो पार्टीको दम्ब थियो त्यसलाई तोड्यो।
अब प्रदेशको नयाँ नेतृत्व चयन होला, प्रदेशमा व्यवस्थापन होस् भनेर तपाईँहरूले अलि तीखो असन्तुष्टि, तीव्र असन्तुष्टि पोख्नु भएको हो कि त्यहाँ नै अब प्रक्रियागत ढङ्गमै त्रुटि भएको छ है, यसले चाहिँ पार्टीलाई अहित गर्छ भन्ने हिसाबले तपाईँहरूले असन्तुष्टि पोख्दै हुनुहुन्छ?
अब यस्तो पार्टीभित्रमा एउटा शक्ति चाहिँ बाहिर गएको छ, त्यो सबैले देख्नु भएको छ। बाहिर एउटा शक्ति चाहिँ बाहिर गइरहेको अवस्थामा सबैलाई मिलाएर लैजानुपर्छ। अब त्यो भित्र पनि जुन हामी नेकपा एमालेलाई छोड्न सक्दैनौँ है, हामी नेकपा एमालेमै बस्छौँ भन्ने खालका व्यक्तित्व वरिष्ठ नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समेटेर लैजानुपर्छ। जुन माओवादीबाट फिर्ता भएर आएको छ उहाँहरूलाई अवहेलना गर्नु हुँदैन, उहाँहरूलाई पनि कुन ठाउँमा कुन प्रक्रियामा राख्नुपर्छ, सबैलाई मिलाएर लैजानुपर्छ, कसैलाई बाहेक गराउनु हुँदैन भन्ने खालको हाम्रो बुझाइ थियो। र असन्तुष्टि पोख्नु छ भने यही भित्र पोख्नुपर्छ, बाहिर सडकमा होइन। र कुसाकुसी गर्नु छ भने पार्टीभित्र गर्नुपर्छ, बाहिर गर्नु हुँदैन भन्ने खालको हाम्रो त्यो बुझाइ
त्यो विचारलाई अब नेतृत्वले कसरी लिइराखेको छ, त्यसपछि त पृष्ठपोषण त प्राप्त हुन्छ नि तपाईँहरूलाई?
हो हुन्छ। अब त्यो भयो भन्दामै हामी चाहिँ डराउने, कसैको धम्की देखाएर हामी बाहिर जाने भन्ने त्यो कुरा रहँदैन, त्यो रहन पनि रहँदैन। हामी त्यो कसैको पार्टी पनि होइन, नेपाली जनताको, कम्युनिस्ट जनताको त्यो पार्टी हो, कसैको व्यक्तिको पार्टी पनि होइन। कसैले दम्ब देखाएर यीहरू बाहिर जालान्, यिनीहरू पनि गइदिए राम्रो हुन्थ्यो भन्ने सोचाइ होला, त्यो हामी जाँदैनौँ। त्यही भित्र सङ्घर्ष गर्छौँ, त्यही भित्र लडाइँ गर्छौँ। हाम्रो पनि दिन छ, हाम्रा कार्यकर्ताको दिन छ, हामी भनेर पछाडि लागेका कार्यकर्ताको पनि भविष्य छ, हामी त्यो भविष्य बिगार्दैनौँ। हामीले नेताहरू, शीर्ष नेतालाई पनि भनेका छौँ, यो गर्नु हुँदैन है, हामीले यही भित्र सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हो।
जुन एउटा खुसी लागेको छ, हामीले प्रतिस्पर्धा गरेका छौँ। जिरोमा झार्छु, यहाँ जसले 301 भन्दा कसैले नाम हाल्छ भने तिनीहरूलाई जिरोमा झार्छु भन्ने मान्छे जुन दम्ब देखाएका थिए, ती दम्बको घमण्डी हामीले तोडेका छौँ।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीनजी र छोटोजीले। नागरिक सवालमा आज दिपायल सिलघडी नगरपालिकाका नगर प्रमुख मञ्जु मलासीसँग कुराकानी गर्नेछु। नेकपा एमालेको नेता पनि हुनुहुन्छ उहाँ। उहाँसँग कुराकानी गरिसकेपछि घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममताप्रसाद चौधरीसँग घोडाघोडी तालमा फोटोग्राफी प्रतियोगिता सुरु भएको अथवा गरिन लागेको, हिजोदेखि 2 दिने प्रतियोगिता सुरु भएको छ, सो विषयमा मैले कुराकानी गर्नेछु चरा फोटोग्राफीको सन्दर्भमा। र त्यसपछि भने हाम्रो सहकर्मी साथी कमलजी नेपाली काङ्ग्रेसको महाधिवेशन स्थल, प्रदेश महाधिवेशन स्थल ओम प्यालेसमा हुनुहुन्छ र म उहाँसँग जोडिएर कुराकानी गर्नेछु नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशनको प्रसङ्गमा। सर्वप्रथम नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ चितवनमा र त्यसपछि को नेकपा एमालेका नेताहरूको विचारमा नेकपा एमालेको सङ्गठन, पार्टीको कार्यदिशा, सिद्धान्तहरू कतातर्फ गइराखेको छ भनेर कुराकानी गर्नेछौँ। हामीसँग जोडिनु भएको छ दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख, नेकपा एमालेका नेता मञ्जु मलासी। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हस्, धन्यवाद।
अलिकता जोरले बोल्न अनुरोध गर्दछु यहाँलाई। हजुर।
हजुर, नमस्ते। नमस्ते।
हजुर, नमस्ते। अनि 10औं महाधिवेशन सम्पन्न भएको छ तपाईँको पार्टीको, चितवनको सौराहामा सम्पन्न भएको महाधिवेशनमा यहाँ पनि सहभागी हुनुहुन्थ्यो। केन्द्रीय सदस्यकै उम्मेदवार पनि बनेको चाहिँ अब खबरहरू, बन्न चाहेको भन्ने, उम्मेदवारी नै दिएको भन्ने खबरहरू प्राप्त भएको थियो। तर पछिल्लो पटक चाहिँ नि सुदूरपश्चिमका सबैले फिर्ता लिए भन्ने कुराहरू पनि आयो। समग्रमा 10औं महाधिवेशन पछिको पार्टीको मूल्याङ्कन, तपाईँको सो अनुभूति अथवा तपाईँको बुझाइ कस्तो रह्यो?
अब देशभरि नेकपा एमालेको 10औं महाधिवेशन पहिलो दिनमा भव्यतासित राम्रो भयो, सम्पन्न भयो र दोस्रो दिन बन्द सत्रमा चाहिँ भनौँ सबै कुराहरू मिलाएर जाँदाखेरिमा मनोनयन दर्ता प्रक्रिया चाहिँ गर्ने भन्ने हाम्रो सवाल हो र त्यसमा चाहिँ उहाँहरूले चाहिँ मनोनयन दर्ता नगरिकन 301 को लिस्ट ल्याएर गरेर ताली बजायो। हाम्रो त्यसमा चाहिँ सुदूरपश्चिमको मात्रै कुरा होइन कि देशभरिका कार्यकर्ताहरू हुनुहुन्थ्यो, नेताजीहरू हुनुहुन्थ्यो। त्यो 301 भित्र लिस्ट नपरेका व्यक्तिहरूले होइन हामीले पनि हाम्रो नाम किन आएन, लिस्टबाट नाम किन छुट्टियो, पहिलोको दिन हाम्रो लिस्टमा नाम थियो, अहिले किन छुट्टियो भन्ने हिसाबले सबैले भाग लिन पाउनुपर्छ र यसमा चाहिँ हाम्रो पनि समावेशी हुनुपर्छ, राख्नुपर्छ भन्ने खालको हाम्रो पनि बुझाइ भयो। म जस्तो धेरै महिलाहरू भनौँ हिजो चाहिँ नेतृत्वमा बसेर काम गरिरहेका महिलाहरू, धेरै खालका महिलाहरू, केही केन्द्रीय सदस्य पनि हुनुहुन्छ र केही महिलाहरू हिजोदेखिबाट काम गरिरहेका महिलाहरू, जुन सिमट्नु पर्ने महिलाहरू पनि छुट्नु भएको थियो, उहाँहरू पनि समावेश हुनु भएको थिएन। त्यही हिसाबले चाहिँ कसैले चित्त नबुझी नबुझी पनि ताली गरेर हाने काम गरियो, त्यो हाम्रो सहमति छैन। यदि समावेशी हुँदैन भने, यदि चाहिँ त्यो भित्रमा कसैलाई अटाउनु भने निर्वाचनको पद्धतिमा जानुपर्छ। निर्वाचनमा सबैले भाग लिनुपर्ने हुन्छ। हार जितको आफ्नो कुरा हो। हार जित भनेको स्वीकारिन्छ, एक मत पाए पनि स्वीकारिन्छ। यो 301 चाहिँ लिस्ट ल्याएर भनौँ एसएलसीको चिट चोरेर ल्याएर त्यो चाहिँ पेपर चाहिँ बाहिर प्रस्तुति गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ मनसाय पनि थियो।
यस्तो भन्नेमा सुदूरपश्चिमबाट तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू नेताहरूको पनि यो किसिमको एउटा तिक्तता पोख्नुभयो महादेवी स्तन स्थलमै? त्यसपछि पनि तपाईँहरूको फरक मत अलि प्रतिस्पर्धा गरेको भए प्रतिस्पर्धाबाट हार्दाखेरि पनि एउटा चित्त बुझिन्थ्यो, नत्र त यो असन्तुष्टि अब रहिरहने जस्तो होला नि, यसले पार्टीलाई अलि हित गर्दैन कि?
अब यसमा यस्तो छ, अब पार्टीलाई हित गर्ने नगर्ने भन्ने कुरो त्यो पार्टीका शीर्ष नेताले बुझ्नुपर्ने हुन्छ होइन। अब छुट्नै नहुने मान्छे छुट्यो, किन छुट्टियो भन्ने खालको उहाँले समीक्षा गर्नुपर्ने हुन्छ। अर्को म मात्रै होइन, देशभरिमा नेकपा एमालेको त्यो भित्र अटाउने खालका महिलाहरू छुटेका छन्, जो बिहेल भएर मान्छेहरू भावुक भएर निस्किनु भएको छ। त्यसमा पनि हाम्रो सुदूरपश्चिमको भनौँ वरिष्ठ भनौँ नेकपा एमालेको योभन्दा अगाडि चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो, पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ भीमरावल हुनुहुन्थ्यो, अनि त्यसमा चाहिँ माननीयजीहरू हुनुहुन्छ, सभापति योभन्दा अगाडिको स्थानीय 54 सालको सभापतिज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ होइन। अब त्यो खालको चाहिँ तपाईँको चाहिँ त्यो भित्रमा चाहिँ कम्तीमा पनि किन अटाएनन् भन्ने खालको आफ्नो मेरो इच्छा हो, मैले केन्द्र सदस्य उठ्न पाउनुपर्छ, कसैले अध्यक्ष दियो होला, कसैले उपाध्यक्षमा दियो होला होइन। अब मैले पनि त्यसमा भाग लिन पाउनुपर्छ, मेरो चाहिँ त्यसमा सहमति यसरी ताली बजाएर सहमति हुँदैन भन्ने खालको एउटा त्यो भित्रमा चाहिँ सबै व्यक्तिको पनि बुझाइ पनि थियो र हाम्रो पनि त्यो बुझाइको कारणले चाहिँ अब असन्तुष्टि भन्ने कुरा त अब पार्टीभित्रको असन्तुष्टि रहिरहन्छ, बाहिर चाहिँ अब भन्ने कुराहरू त्यो रहँदैन। पार्टीभित्रमा सङ्घर्ष गर्छौँ हामी, सङ्घर्ष गरेर हामी त्यो पार्टीलाई चाहिँ हामीलाई केन्द्रीय सदस्य बनाएन, यो गरेन भनेर हामी हात छोडेर हात धोएर बाहिर जाने पक्षमा छैनौँ।
यो अब पार्टीभित्रै तपाईँहरूले अन्तरसङ्घर्ष गरिराख्नु पर्दाखेरि, आफ्नैहरूसँग लड्नु पर्दाखेरि चुनावमा त अरू पार्टीसँग हुन्छ द्वन्द्व, त्यहाँ लड्नुपर्ने हुन्छ। तपाईँहरूले भित्रै चाहिँ अब भुसको जस्तै आगोमा चाहिँ अब आगोबाट गुज्रिराख्नु पर्दाखेरि नतिजा त फेरि चाहिँ हात लाग्यो शून्य होला नि।
अब त्यो त अब भोलिको दिनमा चुनावले बताउँछ होइन, त्यो हामीले भनिरहनुभन्दा पनि अब जनता कसको पक्षमा कति लागेको छ भन्ने कुराहरू भोलि भविष्यले बताउँछ, त्यो अहिले हामीले भनिरहनु पनि पर्दैन। त्यो भएको हुनाले अब चाहिँ हामीले चाहिँ अब प्रतिस्पर्धा भनेको भनौँ विपक्षी पार्टीहरूसित हो गर्ने, तर हामीले भित्रै आफ्नै सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गर्नु पनि पर्छ, नगरे पनि हुँदैन। भाँडा चाहिँ जति भयो त्यति ठक्कर हुन्छ होइन, आगो पनि नझोसेर आगो पनि बल्दैन, त्यो पार्टीभित्र हो होइन। अब यहाँ कोही पनि छैन, प्रतिस्पर्धा गर्ने मान्छे छैन, अब हामीले त जे गर्दा पनि हुन्छ भन्ने खालको जो बुझाइ थियो, एकतन्त्री दम्ब थियो, त्यसलाई हामीले तोडेका छौँ। सबैभन्दा खुसी हामी त्यो लागेको छ। त्यो पार्टीको दम्ब थियो त्यसलाई तोड्यो।
अब प्रदेशको नयाँ नेतृत्व चयन होला, प्रदेशमा व्यवस्थापन होस् भनेर तपाईँहरूले अलि तिखो असन्तुष्टि, तीव्र असन्तुष्टि पोख्नु भएको हो कि त्यहाँ नै अब प्रक्रियागत ढङ्गमै त्रुटि भएको छ है, यसले चाहिँ पार्टीलाई अहित गर्छ भन्ने हिसाबले तपाईँहरूले असन्तुष्टि पोख्दै हुनुहुन्छ?
अब यस्तो पार्टीभित्रमा एउटा शक्ति चाहिँ बाहिर गएको छ, त्यो सबैले देख्नु भएको छ। बाहिर एउटा शक्ति चाहिँ बाहिर गइरहेको अवस्थामा सबैलाई मिलाएर लैजानुपर्छ। अब त्यो भित्र पनि जुन हामी नेकपा एमालेलाई छोड्न सक्दैनौँ है, हामी नेकपा एमालेमै बस्छौँ भन्ने खालका व्यक्तित्व वरिष्ठ नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समेटेर लैजानुपर्छ। जुन माओवादीबाट फिर्ता भएर आएको छ उहाँहरूलाई अवहेलना गर्नु हुँदैन, उहाँहरूलाई पनि कुन ठाउँमा कुन प्रक्रियामा राख्नुपर्छ, सबैलाई मिलाएर लैजानुपर्छ, कसैलाई बाहेक गराउनु हुँदैन भन्ने खालको हाम्रो बुझाइ थियो। र असन्तुष्टि पोख्नु छ भने यही भित्र पोख्नुपर्छ, बाहिर सडकमा होइन। र कुसाकुसी गर्नु छ भने पार्टीभित्र गर्नुपर्छ, बाहिर गर्नु हुँदैन भन्ने खालको हाम्रो बुझाइ थियो। अनि हाम्रो हाम्रो त्यो हाम्रो हाम्रो हजुर हाम्रो त्यो बुझाइ
तपाईँहरूले जुन विचार राखिराख्नु भएको छ त्यो विचारलाई अब नेतृत्वले कसरी लिइराखेको छ, त्यसपछि त पृष्ठपोषण त प्राप्त हुन्छ नि तपाईँहरूलाई?
हो हुन्छ। अब त्यो भयो भन्दामै हामी चाहिँ डराउने, कसैको धम्की देखाएर हामी बाहिर जाने भन्ने त्यो कुरा रहँदैन, त्यो रहन पनि रहँदैन। हामी त्यो कसैको पार्टी पनि होइन, नेपाली जनताको, कम्युनिस्ट जनताको त्यो पार्टी हो, कसैको व्यक्तिको पार्टी पनि होइन। कसैले दम्ब धेकाएर यीहरू बाहिर जालान्, यिनीहरू पनि गइदिए राम्रो हुन्थ्यो भन्ने सोचाइ होला, त्यो हामी जाँदैनौँ। त्यही भित्र सङ्घर्ष गर्छौँ, त्यही भित्र लडाइँ गर्छौँ। हाम्रो पनि दिन छ, हाम्रा कार्यकर्ताको दिन छ, हामी भनेर पछाडि लागेका कार्यकर्ताको पनि भविष्य छ। हामी त्यो भविष्य बिगार्दैनौँ। हामीले नेताहरू, शीर्ष नेतालाई पनि भनेका छौँ, यो गर्नु हुँदैन है, हामीले यही भित्र सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हो। जुन एउटा खुसी लागेको छ, हामीले प्रतिस्पर्धा गरेका छौँ। जिरोमा झार्छु यहाँ जसले 301 भन्दा कसैले नाम हाल्छ भने तिनीहरूलाई जिरोमा झार्छु भन्ने मान्छे जुन दम्ब देखाएका थिए, ती दम्बको घमण्डी हामीले तोडेका छौँ। 301 को चाहिँ हलबाट ताली बजाएको थियो। कम्तीमा पनि निर्वाचनको प्रक्रियामा राष्ट्रमा मिलेन भने निर्वाचन पद्धतिमा जानुपर्छ र त्यही हो लोकतन्त्र भनेको। तपाईँको एउटा प्रजातन्त्र सिस्टममा सहमति भएन भने राष्ट्र भनेको त निर्वाचन हो, निर्वाचनमा जानुपर्छ। निर्वाचनमा जानु भनेको जो उम्मेदवार हामी दिन्छु भन्ने मान्छे डर नमान्ने, जो 301 जनाले ताली बजाएर सबै कुराहरू हुँदैन है, यो हुँदैन, हाम्रो सहमति भइसक्यो भन्ने त्योलाई चाहिँ हामीले घमण्डलाई तोडेका छौँ। एकतन्त्री शासन पार्टीभित्र भएको छ। अब चाहिँ एक शक्ति बाहिर गएपछि यहाँ कोही पनि छैन है, यो भित्रमा चाहिँ हामी मात्रै छौँ भनेर दुई हात खडा गरेर जुन घमण्ड देखाएका थिए त्यो घमण्डलाई हामीले तोडेका छौँ। कम्तीमा पनि हामीले आफ्नो मत हिजो जिरोमा झार्छु, जिरोमा, म पनि केन्द्रीय सदस्यमा जिरोमा झार्छु, एक मत तिनीहरूको आफ्नो व्यक्तिगत मतभन्दा एक मत हाल्दैन भन्ने मान्छे हामीले त 780 त ल्यायो नि त मत त होइन।
तपाईँ पनि उम्मेदवार हुनुहुन्थ्यो केन्द्रीय सदस्यमा।
तपाईँको चाहिँ 200 मत, 27 मत त नेकपा एमालेको वरिष्ठ चाहिँ पूर्व प्रधानमन्त्री उपाध्यक्ष भीमरावले त ल्याउनु भयो नि त नि, उहाँले पनि ल्याउनु भयो। जिरोमा झार्छु भन्ने मान्छेको त घमण्डी त तोड्यौँ नि त हामीले। हिजो निर्वाचन गर्दैनौँ, सहमति भएर जान्छौँ, हाम्रो यो सबै ठाउँमा सहमति गर्नुपर्छ। भोलि स्थानीय चुनाव आएको छ अनि चुनावहरू छ, प्रदेशको चुनाव, सङ्घको चुनाव छ, अहिले गर्नु हुँदैन भन्ने मान्छेले त मिलाएर लिएर जानुपर्ने थियो। भीमरावको सिट कहाँ हो अनि महिलाहरूको सिट कहाँ हो भन्ने खालको त बुझाइ गर्नु पर्थ्यो नि त। अनि एकै जिल्लामा चार चारजना मान्छे हुने, अनि त्यो भित्रमा पनि तपाईँको व्यक्ति नातावाद, किर्तावाद अनि त्यस्ता व्यक्तिहरू अटाउने, जो सङ्घर्षशील महिलाहरू हुन्, जुन भनौँ भूगोलबाट आएका महिलाहरू हुन्, त्यो चाहिँ नअटाउनु भनेको सबैभन्दा दुःख लाग्दो कुरा हो। म मात्रै कुरो होइन, म जस्तो महिलाहरू धेरै महिलाहरू छुटेका छन्। हेर्नुहोस्, हिजो तपाईँको चाहिँ माननीय भएका महिलाहरू हिजो केन्द्रीय सदस्य पर्यो, आज फलासानाको कित्तामा थिए, यिनीहरूलाई चाहिँ पनि धपाउनु पर्छ, यिनीहरूलाई राख्नु हुँदैन भने त्यस्ता महिलाहरू छन्। तपाईँको भरत साउद जस्तो मान्छे छ त्यो ठाउँमा चाहिँ अटाएन, कृष्ण जैसी जस्तो मान्छे छ त्यो ठाउँमा अटाएन। अनि त्यो जो तपाईँको अर्चना गहतराज छ, हिजो अर्थ राज्य मन्त्रीबाट पनि पार्टी सबैभन्दा ठुलो हो, म यसमा चाहिँ पार्टी ठुलो, म राज्य मन्त्री ठुलो होइन, भोलि पार्टी बच्यो भने हामी अझ भइहाल्छौँ भनेर त्यो एउटा पद पनि माया र मोह त्यागेर पनि गएको महिलालाई पनि उहाँलाई अटाउनु भयो। हामीले के भनेको थियौँ भने मञ्जु मलासीलाई चाहिँ केन्द्रीय सदस्य चाहिएको छैन, अर्चना गहतराज भयो भने पुग्छ भनेर मानेका थियौँ। तर उहाँ चाहिँ सोझो मान्छे महिला उनीहरूले फिर्ता ल्याउनु भयो, उहाँलाई के लोभ लाचना गराउनु भयो, फिर्ता ल्याउनु भयो। मलाई फिर्ता गर भन्नु लाग्थ्यो, म गर्दिनँ फिर्ता, मैले तिमीहरूले उठ भने उठ्ने, बस भने बस्ने महिला होइन, मेरो आफ्नो पनि उद्देश्य छ, म चाहिँ तपाईँहरूले चाहिँ हाँस मात्रै भित्र लगेर फिर्ता लिए भन्ने पक्षमा म छैन, फिर्ता लिन पनि लिँदैन। यो कसैले यहाँ दम्ब नदेखाए हुन्छ, एउटै केपीको गुट मात्रै छ, अरू कसैको छैन भन्ने कुराहरू यो मनसायबाट त्याग्नुहोस् भन्ने हिसाबले यहाँ हामी पनि छौँ है भन्ने खालको हामीले त्यहाँ चाहिँ प्रस्तुति गरेका थियौँ। र त्यसो भए तपाईँ चाहिँ भोलि तपाईँले मनोनितमा ल्याउँछ, मनोनितमा मलाई किन ल्याउनु पऱ्यो? त्यो 301बाट एकजना हटाउनुहोस् न, दुई तिनजना हटाउनुहोस्, तपाईँको त्यहाँ राख्नुहोस् न, मनोनितमा किन ल्याउनु पर्यो? मनोनित म पनि एउटा 88वटा स्थानीय तहमध्ये एउटा सुदूरपश्चिममा एउटा महिलाबाट जितेको मेयर हो, उहाँ राख्नुहोस् न, दलित महिला अर्चना गहतराजलाई राख्नुहोस् न। 10जना मध्येमा भीमरावले चाहिँ जुन तपाईँको कार्य विधि बनेको त्यो अनुसारले भीमरावलाई राख्नुहोस् न। वरिष्ठ उपाध्यक्ष दिनु हुँदैन भन्ने हुन्छ, ल अध्यक्षमा हामी बिसाउँछौँ, उपाध्यक्ष दिनुहोस् न। उहाँले हिजो चाहिँ तपाईँको नौ महाधिवेशनमा सबैभन्दा बढी मत ल्याएर निर्वाचन गर्नुभएको व्यक्तित्व हो।
उहाँलाई राख्नुहोस् न भन्दाखेरिमा अनि कुनै सल्लाह नगर्ने, कुनै बोलाएर छलफलै नगर्ने, आफ्नो आफ्नो भित्र बसेर गुट गुट गर्ने यस्तो पनि प्रवृत्ति हुन्छ भने यस्तो पनि लोकतन्त्र शासनमा, यत्रो गणतन्त्र आएको देशमा, लोकतन्त्र आएको देशमा अझ पनि भित्रभित्र त्यस्तो चाहिँ कुशासन गर्ने हो भनेपछि त्यो त राम्रो भएन नि, त्यो राम्रो भएन। कम्युनिस्ट पार्टीभित्रमा यो हुनु हुँदैन। विचार सबैले राख्न पाउनुपर्छ, भनाइ सबैले राख्न पाउनुपर्छ। यो एउटा नैतिकता पनि हो, कर्तव्य पनि हो। त्यो चाहिँ कोही पनि हामीभन्दा बाहेक कोही पनि छैन। यो देशमा एउटा जो व्यक्ति छ, सिङ्गो केपी शर्मा ओली मात्रै छ, अरू कोही पनि छैन भन्ने खालको यो घमण्ड चाहिँ गर्नु हुँदैन। नेता हाम्रो केपी ओली पनि हो, हामीले मान्छौँ, स्वीकार गर्छौँ र त्यो देख्दा देख्दै पनि तपाईँको यो हो है भन्ने कसैलाई सुनाएर त्यो चाहिँ दम्ब घमण्ड तोडिन्छ भनेपछि त्यो हामी स्वीकार पक्षमा छैनौँ।
हवस्, यो कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख मञ्जु मलासी, नेकपा एमालेका नेता पनि हुनुहुन्छ। उहाँसँगको संवाद यहाँहरूले दिनेश खबरको फेसबुक पेज, युट्युब च्यानलमा गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ। अब भने कैलालीको प्रसिद्ध घोडाघोडी तालमा पहिलो पटक चराको फोटो खिच्ने प्रतियोगिता सुरु भएको छ। बृहत घोडाघोडी ताल तथा पर्यटन विकास बोर्डले आयोजना गरेको प्रतियोगिता हिजो सुरु भएको थियो र आजसम्म चल्नेछ। विभिन्न वाइल्ड लाइफ फोटोग्राफरहरूको सहभागिता रहेको भनेर पनि जनाइएको छ। सो विषयमा मैले कुराकानी गर्नको लागि बृहत घोडाघोडी ताल तथा पर्यटन विकास बोर्डका अध्यक्ष एवं घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरीलाई टेलिफोन सम्पर्कमा हाम्रो नवीनजीले जोड्दै हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। घोडाघोडी सिमसार क्षेत्र पनि हो। रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल सुदूरपश्चिमको सबैभन्दा ठुलो सिमसार क्षेत्र पनि हो र हामीसँग कुराकानी गर्नको लागि घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरी, उहाँको टेलिफोन सम्पर्क हुन सकेन भनेर चाहिँ आएको छ। उहाँलाई पुनः प्रयास गर्दै हुनुहुन्छ नवीनजीले। कैलालीको प्रसिद्ध घोडाघोडी तालको विषयमा यहाँहरू सबै जानकार हुनुहुन्छ। कैलालीमा रहेको घोडाघोडी तालमा 360 प्रजातिका चराहरू पाइन्छन्, जसमध्ये 64 प्रजातिका जलपक्षी रहेको चराविदले बताएका छन्। सिमसारमा विश्वका दुर्लभ 12 प्रजातिका चराचुरुङ्गी समेत पाइने गरेका छन् र प्रतियोगितामा सहभागी फोटोग्राफरहरूले घोडाघोडी तालमा पाइने जुनसुकै चराको 2 दिनसम्म फोटो खिच्ने र आफूले खिचेको उत्कृष्ट 3वटा फोटो प्रतियोगिताका लागि पेश गर्ने पनि जनाइएको छ। यो विषयमा थप जानकारी माग्नको लागि हामी नगर प्रमुख ममता प्रसाद चौधरीलाई टेलिफोन सम्पर्कमा जोड्न खोजिराखेका छौँ, तर उहाँको फोनमा सम्पर्क हुन सकिराखेको छैन भन्ने आवाज मैले सुनिराखेको छु। नवीनजीलाई एकचोटि म आफै यता मोबाइलबाट सम्पर्क गर्न कोसिस गर्छु, उहाँलाई जोड्नेछु र त्यसपछि भने नेपाली काङ्ग्रेसको जारी हिजोबाट सुरु भएको प्रदेश अधिवेशनको विषयमा चर्चा गर्नेछु। सहकर्मी कमल साउद धनगढीमा रहेको ओम प्यालेस जहाँ सम्पर्क हुन सकिराखेको छैन। यो प्रसङ्गमा म केही कुराहरू जुन समाचारमा प्रकाशित भएका छन् त्यो कुराहरू राख्न चाहन्छु। रामसारमा सूचीकृत घोडाघोडी ताल र सो तालमा पाइने चराको प्रचार प्रसार गर्ने उद्देश्यले पहिलो पटक चरा फोटोग्राफी प्रतियोगिता सुरु गरिएको बृहत घोडाघोडी ताल तथा पर्यटन विकास बोर्डले जनाएको छ। हिजो सुरु भएको थियो र आजसम्म 2 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा काठमाडौँ, पोखरा, चितवन, बर्दिया, कैलाली र कञ्चनपुरका वाइल्ड लाइफ फोटोग्राफर, पत्रकार र संरक्षणकर्मीहरूको सहभागिता रहेको जनाइएको छ। र प्रतियोगितामा सहभागी फोटोग्राफरहरूले घोडाघोडी तालमा पाइने जुनसुकै चराको 2 दिनसम्म फोटो खिच्ने र आफूले खिचेको उत्कृष्ट 3वटा फोटो प्रतियोगिताका लागि पेश गर्ने बताइएको छ। र त्यो प्रतियोगिता गर्नुको पछाडिको खास कारण भनेको घोडाघोडीको प्रचार प्रसार गर्ने उद्देश्य रहेको पनि जनाइएको छ। प्रतियोगितामा उत्कृष्ट सर्वोत्कृष्ट फोटो खिच्ने फोटोग्राफरलाई 30,000 रुपियाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। यसैगरी दोस्रो स्थान प्राप्त गर्नेलाई 20,000 र तेस्रो स्थान प्राप्त गर्ने फोटोग्राफरलाई 10,000 रुपियाँ पुरस्कार पनि प्रदान गरिने जनाइएको छ। कैलालीमा रहेको ठुलो सिमसारको रूपमा कैलालीमा रहेको घोडाघोडी ताल क्षेत्र यो निकै ठुलो, सबैभन्दा ठुलो सुदूरपश्चिमको सिमसार क्षेत्र पनि मानिन्छ र यसमा यो सिमसार क्षेत्र र आसपासको क्षेत्रमा 360 प्रजातिका विभिन्न चराचुरुङ्गीहरू रहेका छन् भने 64 प्रजातिका जलपंक्षी मात्रै रहेका छन् र तिनको संरक्षण गर्ने, प्रचार प्रसार गर्ने, घोडाघोडी तालमा पर्यटन प्रवर्धन गर्ने हेतुले चरा फोटोग्राफी प्रतियोगिता सुरु भएको बताइएको छ। र सँगसँगै हामी नेपाली काङ्ग्रेसको जुन अधिवेशन छ, प्रदेश अधिवेशन, त्यसको चर्चा गर्नेछौँ। धनगढीमा बालकको हत्या आरोपित सौतेनी आमा भारतको हरियाणाबाट पक्राउ परेकी छन्। धनगढीमा मृत फेला परेका 10 वर्षीय बालकको हत्या आरोपमा सौतेनी आमा पक्राउ परेकी छन्। उपमहानगरपालिकाको वडा नम्बर 2 स्थित शिखर टोलमा बस्दै आएका 10 वर्षीय निशान थापा मगरको हत्या आरोपमा प्रहरीले उनकी सौतेनी आमा माघी रोकाएलाई पक्राउ गरेको हो। रोकाएलाई भारतको हरियाणाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। निशान सौतेनी आमा रोकायासँगै शिखर टोलमा रोहिणी जोशीको घरमा डेरा गरी बस्दै आएका थिए। उनी मङ्सिर 2 गते कोठाभित्रै मृत फेला परेका थिए भने रोकाया सोही दिनदेखि फरार थिइन्। जिल्ला प्रहरी कार्यालय कैलालीले घटनाबारे आज पत्रकार सम्मेलन गरेर जानकारी दिने भएको छ। घटना चाहिँ यसरी घटेको थियो। बाजुराको खप्तड छेडे दह गाउँपालिका वडा नम्बर 2 का बहादुर रोकाएकी श्रीमती माघी रोकाया धनगढी उपमहानगरपालिका वडा नम्बर 2 शिखर टोलमा बस्दै आएकी थिइन्। उनीसँगै एक छोरा र एक छोरी पनि थिए। उनीहरू रोहिणी जोशीको घरमा डेरा गरी बस्दै आएका थिए। जोशीको परिवार भारतमा बस्दै आएको छ भने दुई कोठे घरको सम्पूर्ण जिम्मेवारी माघी रोकायालाई दिइएको थियो। बहादुरले दोस्रो विवाह गरेपछि कान्छी श्रीमतीले माइतबाटै एक छोरा लिएर आइन्। उनी थिए 10 वर्षीय निशान थापा मगर। बहादुरकी कान्छी श्रीमती भारतमा बस्न थालिन् भने निशानलाई जेठी श्रीमती माघीसँग धनगढीमा राखियो। कार्तिक 30 गतेपछि माघीसँग सम्पर्क हुन नसकेपछि 2 गते बहादुरले आफन्तलाई सोधीखोजी गर्न शिखर टोल स्थित माघी बस्दै आएको घरमा पठाए। त्यहाँ माघी र उनका छोरा छोरी थिएनन् भने 10 वर्षीय निशान भने मृत फेला परेका थिए। यो घटना अस्ति भर्खरै घटेको थियो र आरोपित सौतेनी आमालाई कैलाली प्रहरीले भारतको हरियाणाबाट पक्राउ गरेर आज सार्वजनिक गर्ने भएको छ। अब भने नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन स्थल धनगढीको ओम प्यालेसमा हुनुहुन्छ सहकर्मी कमल साउदजी, उहाँसँग म जोडिएर कुराकानी गर्नेछु। काङ्ग्रेस सुदूरपश्चिम प्रदेश अधिवेशन को आज मनोनयन हुने दिन हो। मनोनयन हुने दिन चाहिँ महत्त्वपूर्ण हुन जान्छ। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश अधिवेशन बिहिबारदेखि धनगढीमा सुरु भएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट प्रदेश अधिवेशनको उद्घाटन गरेका थिए। काङ्ग्रेस कैलालीका प्रचार प्रसार समितिका संयोजक निर्भय सुनारले हिजो अधिवेशन उद्घाटन भएको र आज मनोनयन दर्ता हुने जानकारी दिएका छन्। आज बिहान 8 बजेदेखि 11 बजेसम्म मनोनयन दर्ता, 11 बजेदेखि 1 बजेसम्म दाबी विरोध र 6:30 बजेसम्म उम्मेदवारी फिर्ताको समय रहेको बताइएको छ। यसैगरी शनिबार बिहान 8 बजेदेखि भने 59 सदस्यीय प्रदेश समिति चयनका लागि मतदान हुनेछ। पूर्व सङ्घीय राज्यमन्त्री, सुदूरपश्चिम प्रदेश सभा सदस्य, जिल्ला सभापतिहरू, युवा तथा विद्यार्थी नेताहरूले प्रदेश सभापतिमा इच्छा देखाएका छन्। कैलाली जिल्ला सभापति नरनारायण शाह, नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष तथा डोटीबाट विजयी महाधिवेशन प्रतिनिधि पुष्प शाही, पूर्व परराष्ट्र राज्यमन्त्री तथा बझाङ काङ्ग्रेसका नेता अर्जुन जङ्ग बहादुर सिंह, पूर्व सञ्चार राज्यमन्त्री तथा अछामका काङ्ग्रेस नेता गोविन्द बहादुर शाह, सुदूरपश्चिम प्रदेश सभा सदस्य गोविन्द बोहरा र कैलालीका हिमबहादुर रावलले प्रदेश सभापतिमा दावेदारी पेश गरेका छन्। सभापतिका दावेदार सबै देउवा पक्षका हुन्। सबै देउवा पक्षका उम्मेद्वार देखिएपछि सहमतिमा सभापति चयनको कसरत पनि हुन थालेको भनेर चर्चा चलेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेका डोटीका नेता वीरबहादुर बलायरलाई प्रदेश सभापति र कैलालीका नरनारायण शाहलाई महामन्त्रीमा सर्वसम्मत गर्ने कसरत भइरहेको काङ्ग्रेस स्रोतले जनाएको छ। त्यसका लागि सुदूरपश्चिम प्रदेश अधिवेशनका लागि संयोजकको जिम्मेवारी पाएका कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु, केन्द्रीय सदस्य रमेश लेखक, एनपी साउद लगायत नेताबीच छलफल भइरहेको छ। र हामी महाधिवेशन स्थल 8 बजे मनोनयन दर्ता गर्ने भन्ने जुन कार्यतालिका छ नेपाली काङ्ग्रेसको, आज शुक्रबार 8 बजेदेखि 11 बजेसम्म मनोनयन दर्ता गर्ने जुन कार्यतालिका रहेको छ, 8 बजेर 9 मिनट भएको छ। अधिवेशन स्थल ओम प्यालेसको अवस्था के छ, त्यहाँ नेता कार्यकर्ताहरू समर्थकहरू आइसक्नु भएको छ छैन भनेर म कुराकानी गर्नेछु। कमलजी हामीसँग जोडिनु भएको छ। कमलजी, स्वागत छ नागरिक सवालमा, नमस्कार।
नमस्कार, यहाँलाई धन्यवाद छ।
अहिले तपाईँ ओम प्यालेसमा हुनुहुन्छ?
अहिले म ओम प्यालेसमा छु, जहाँ सुदूरपश्चिम प्रदेशको नेपाली कङ्ग्रेसको अधिवेशन स्थल हो। यहाँ बिहान 8 बजेदेखि उम्मेदवारी दर्ताको प्रक्रिया सुरु हुने भनिएको थियो, तर अहिलेसम्म सुरु भइसकेको छैन। नानाजी,
8 बजेदेखि 11 बजेसम्म मनोनयन दर्ता गर्ने भनेर चाहिँ कार्यतालिका थियो। अहिले अब त्यहाँ चाहिँ आइसक्नु भएको छ नेतागणहरू?
नेतागणहरू सुदूरपश्चिम प्रदेशको नेपाली कङ्ग्रेसको सभापति लगायतका पदहरूमा सर्वसहमतको प्रयासमा हुनुहुन्छ। उहाँहरू अहिले पनि छलफलमै हुनुहुन्छ। संस्थापन पक्ष या त प्रधानमन्त्री शेरबहादुर देउवा पक्षकै धेरै आकाङ्क्षाहरू हुँदाखेरि मिलाउन समस्या भएको हुँदा उहाँहरू आन्तरिक मिटिङमा हुनुहुन्छ अहिलेसम्म।
आन्तरिक बैठकमा उहाँहरू अन्यत्रै हुनुहुन्छ, त्यो जहाँ अधिवेशन स्थल ओम प्यालेस छ त्यहाँ आइपुग्नु भएको छैन।
ओम प्यालेसमा त अहिले केही मात्रा मात्रै हुनुहुन्छ नेताहरू, तर यहाँ मुख्य नेताहरू चाहिँ कोही पनि हुनुहुन्न अहिले।
जो त्यहाँ उपस्थित हुनुहुन्छ अथवा तपाईँले अब धेरै मान्छेहरूसँग सम्पर्क गरिसक्नु भएको भन्ने मलाई लागेको छ, त्यसका आधारमा सभापति महामन्त्री लगायत सबैमा सर्वसहमति गर्ने प्रयास हो कि मुख्य जुन चाहिँ पदाधिकारीमा मात्रै सर्वसम्मति गर्ने प्रयास भइराखेको छ भन्ने बुझिएको छ?
अहिलेसम्म मुख्य पदाधिकारीको सहमति नजुटिसकेको हुँदा अन्य पदाधिकारी सदस्यहरूको हकमा पनि त्यो कुरा छलफलमै भएको छैन, किनकि मुख्य सभापति, प्रदेश महामन्त्री लगायतका मुख्य पदहरूमा नै सहमति नजुटिसकेको हुँदा अन्य पदहरूमा छलफल नै नभएको कुरा मैले जानकारी पाएको छु। यो कुरा हो।
अनि ककसका बीचमा सहमति गराउने प्रयास हुँदैछ त, केही बुझ्नु भएको छ?
केन्द्रीय सभापति शेरबहादुर देउवा निकटका 6 जनाको आकांक्षी प्रदेश सभापतिमा देखिएपछि पूर्व मन्त्री वीरबहादुर बलायतलाई चाहिँ प्रदेश सभापति बनाउने र अरूलाई अन्य स्थानमा राख्ने उहाँहरू बिचमा सहमति हुँदैछ। तर निर्वाचन हुने कुरा पक्का पक्की छ, किनकि शेरबहादुर देउवा बाहेकको अर्को पक्ष पनि, दोस्रो पक्ष पनि यहाँ रहेको हुँदा निर्वाचन हुने लगभग लगभग पक्का पक्की भएको कङ्ग्रेसका नेताहरूको भनाइ छ। यहाँ रहेका नेताहरू, त्यसपछि आयोजक समितिको बोल्दाखेरि उहाँहरू चाहिँ निर्वाचन हुन्छ, तर शेरबहादुर देउवा निकटका नेताहरूको नै सङ्ख्या बढी भएका हुनाले उहाँहरूलाई नै मिलाउन समस्या भइरह।
अर्को पक्षबाट त अहिलेसम्म उम्मेदवारी नै आएको छैन कि उहाँहरू पनि अब उम्मेदवार प्रस्तुत गर्ने अब नामाङ्कन अथवा मनोनयन गर्दाखेरि नै त्यो नयाँ परिदृश्य देखा पर्छ भन्ने भनिराख्नु भएको छ?
यो अहिलेसम्मको बुझाइअनुसार यहाँबाट उम्मेदवारी को हुन्छ भन्ने कुरा नै निर्कुल नभएको हुँदा अर्को पक्षबाट घोषणा नभएको भन्ने बुझिन आएको छ। किनकि वीरबहादुर बलायतलाई सभापतिमा बनाएपछि पनि अर्को पक्षबाट उम्मेदवारी दिने उम्मेदवार आउँछ भन्ने खालको आकलन चाहिँ यहाँ छ। यो निर्वाचन स्थलमा अहिले चाहिँ यहाँ चाहिँ मनोनयन दर्ता हो, निर्वाचन हुने चाहिँ जिल्ला पार्टी कार्यालयमा हो भन्न सुन्नमा आएको।
मनोनयन दर्ता अहिले चाहिँ ओम प्यालेसमा 8 बजेबाट सुरु गर्ने 11 बजेसम्म मनोनयन दर्ता गरिसक्ने भन्ने छ। 11 बजेदेखि 1 बजेसम्म दाबी विरोधको कुराहरू, 6 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय चाहिँ रहेको भनेर कार्यतालिका सार्वजनिक भएको थियो। अहिले नै अब ढिलाइ भएको कारणले गर्दाखेरि यो मध्यरातसम्म पनि जान सक्ने स्थिति छ कि अब सहमति भयो भने फटाफट भइहाल्ला भन्ने चाहिँ बुझिन आएको छ।
नेताहरूको भनाइअनुसार सहमति भए पनि मुख्य पदहरूमा चाहिँ सहमति हुन्छ, तर तल्लो पदहरूमा चाहिँ अझै छलफल समेत नभएको हुँदाखेरि अझै समय लाग्छ। अहिले त त्यहाँ कुनै पनि काम भएको छैन, यहाँ नेताहरू नै हुनुहुन्न, एकदमै कम मात्रै हुनुहुन्छ।
गर्न सकिने 15-20 जनाको सङ्ख्या पनि छैन यहाँ। त्यो हुनाले लामो समय जान्छ भन्ने आकलन सोझै गर्न सकिन्छ।
जसरी हिजो बिहानैदेखि त्यहाँ नेपाली काङ्ग्रेसका नेताहरू, प्रतिनिधिहरू सबै भेला भइसकेका थिए, त्यो छैन अहिले, अब आउने क्रम पनि छैन,
खासै आउने क्रम छैन। बिहान 7:30 7 बजेदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि झन्डै 1 घन्टाभन्दा बढी भइसक्यो म यहाँ छु, तर त्यस्तो अवस्था छैन। केही कैलालीका उपसभापति हुनुहुन्छ अहिले सभापतिका आकाङ्क्षी, त्यसै गरी डडेलधुराका सभापति भीम साउद हुनुहुन्छ होइन, केही केही नेताहरू मात्रै हुनुहुन्छ यहाँ, तर अधिकांश नेताहरू चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन।
उहाँहरूको मनसाय अथवा उहाँहरूको चाहिँ अब एउटा अनुमान के रहेको छ तपाईँले बुझ्नु भएको छ होला? निर्वाचनमै गएर चाहिँ यो प्रक्रिया टुङ्गिन्छ भन्ने लागेको छ कि सहमतिबाट सहज हुन्छ? अब आकाङ्क्षी संस्थापन पक्षभित्रै बढी भएको कारणले गर्दाखेरि असहज महसुस गर्नुभएको छ कि उहाँहरू प्रफुल्ल मुद्रामा चाहिँ देखिनु भएको छ?
मलाई आएको सूचना अनुसार अहिलेसम्म केन्द्रीय सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले वीरबहादुर बलायतलाई नै सहमति गर्न निर्देशन दिएको भन्न सुन्नमा आएको छ र त्यही अनुसार सहमति भइरहेको छ र अन्य पदहरूमा पनि माथिको निर्देशनलाई पर्खिरहनु भएको जस्तो पनि देखिन्छ, किनकि माथिको पद यहाँ मुख्य पदहरूमा पनि केन्द्रीय सभापतिको निर्देशनलाई पर्खिरहेको जस्तो देखिन्छ। यहाँ
सभापतिमा लगभग अब त्यो वीरबहादुर बलायरमा सहमति निकट पुगिसकेको जुन बताउनु भयो, महामन्त्रीका लागि त्यसपछि जो सभापतिकै आकाङ्क्षीहरू अझ बढी चाहिँ महामन्त्रीमा केन्द्रित भएको भएर समस्या भएको भन्ने बुझिएको छ कि उपसभापति लगायत सहमहामन्त्रीमा पनि त्यस्तै छ?
सबै पदहरूमा लगभग लगभग समस्या देखिन्छ। कैलालीका अहिलेका सभापति नारायण शाह मनुलाई महामन्त्री दिने र वीरबहादुर बलायरलाई प्रदेशको सभापति दिने लगभग लगभग त्यो सहमति टाइपको हो। त्यसपछि अन्य पदहरूमा पनि छलफल भइरहेको छ, तर कुनै पनि पदमा सहमति चाहिँ भइसकेको छैन। अहिले नेताहरू चाहिँ छलफलमै रहनु भएको छ, उहाँहरू बिचमा कुरा भइरहेको छ, सहमतिको प्रयास भइरहेको छ।
संस्थापन पक्षको एउटा ढङ्गले छिनोफानो भएपछि त्यसपछि अर्को पक्षबाट पनि उम्मेदवारी आउँछ होला भन्ने मात्रै भनिएको छ कि आउने कुरा लगभग चाहिँ अब धेरै प्रतिशत, अब 90% भन्दा माथि छ भनेर बताइराख्नु भएको छ नेतागणहरूले?
अहिलेसम्म अर्को पक्षका कुनै पनि नेताहरूसँग मेरो सम्पर्क भेट भएको छैन, किनकि यहाँ आयोजक समितिहरूसँग नै, आयोजक कमिटीहरूसँग नै मैले कुराकानी गरेको। उहाँहरूको भनाइअनुसार यता संस्थापन पक्षको सहमति भए पनि अर्को पक्षबाट उम्मेदवारी आउने लगभग लगभग पक्का पक्की छ, उहाँहरू आउनुहुन्छ र हामीहरूले कुन कुन मान्छेलाई कुन कुन पदमा उम्मेदवारी दिलाउने भन्ने कुरा मात्रै उहाँहरूले हेरिरहनु भएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो कुरा यही हो भन्न सकिने अवस्था छैन, किनकि राजनीति हो, जे पनि हुनसक्छ होइन। अब प्रदेशको सभापति उम्मेदवार यताबाट को हुने, सहमति हुने कि नहुने, यी कुरा नै अझै बाँकी रहेको हुँदाखेरि यस्तै हो भन्न सकिँदैन।
अन्तमा यहाँको नेता कार्यकर्ताहरूको इच्छा भन्दा पनि काठमाडौँबाट केन्द्रीय सभापतिले दिएको निर्देशनलाई कार्यरूपमा अथवा त्यो चाहिँ नतिजामा रूपान्तरण गर्ने कसरतमै नेतागणहरू बैठकमै हुनुहुन्छ भन्नेसम्म अहिलेसम्म बुझिन्छ। त्यसो भए
अहिलेसम्म चाहिँ जसरी यो संस्थापन पक्षबाट धेरै आकाङ्क्षी भएको हुँदाखेरि उहाँहरूलाई कसरीलाई उनीहरूको पद पूर्ति गर्ने, उनीहरूको भनेको कुरालाई सम्बोधन गर्ने भन्ने कुरामै उहाँहरू केन्द्रित हुनुहुन्छ नेताहरू।
कमलजी, त्यो महाधिवेशन स्थलबाट हामीसँग जोडिनुभयो, यहाँले चाहिँ यो सबै जानकारी दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
कमलजी हुनुहुन्थ्यो अधिवेशन स्थल ओम प्यालेस धनगढीमा नेपाली काङ्ग्रेसको हिजो अधिवेशन उद्घाटन भएको थियो। प्रदेश अधिवेशन आज 8 बजेदेखि 11 बजेसम्म मनोनयन दर्ता गर्ने विभिन्न पदहरू सभापति, महामन्त्री, उपसभापति, त्यसपछि सहमहामन्त्री लगायत प्रदेश सदस्य 59 सदस्य प्रदेश कार्य समिति चयन हुनेछ। यसका लागि 8 बजेदेखि 11 बजेसम्म मनोनयन दर्ताको सूची अथवा त्यो समय तालिका नेपाली काङ्ग्रेसले सार्वजनिक गरेको थियो। 11 बजेदेखि 1 बजेसम्म दाबी विरोध र 6:30 बजेसम्म उम्मेदवारी फिर्ताको समय र शनिबार बिहान 8 बजेदेखि मतदान हुने कार्यतालिका नेपाली काङ्ग्रेस प्रदेश अधिवेशन अन्तर्गतको अब यो प्रचार प्रसार समितिले सार्वजनिक गरेको तालिका थियो। तर अधिवेशन स्थल ओम प्यालेस जहाँ मनोनयन दर्ता हुने हो त्यहाँ केही नेताहरू मात्रै अहिलेसम्म आएका अन्य नेताहरू खास गरेर आकांक्षी र त्यसपछि केन्द्रबाट निर्वाचन गराउनको लागि प्रदेश अधिवेशन गराउनको लागि जिम्मेवारी पाएका नेताहरू अहिलेसम्म बैठकमै सहमति गराउने प्रयास, संस्थापन पक्षमा आकांक्षीको सङ्ख्या निकै धेरै भएको कारणले गर्दाखेरि त्यो मिलाउने प्रयास भइराखेको भन्ने जानकारी कमलजीले हामीलाई दिनुभएको छ। यो जानकारीसँगै हाम्रो निर्धारित समयको उत्तरार्धमा आइपुगेका छौँ। 091410216 मा फोन गर्न तपाईँहरूले सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216 रहेको म जानकारी गराउन चाहन्छु। कृषि अनुदानका नाममा सुदूरपश्चिम सरकारले ठगी गर्यो भन्ने खबर चाहिँ प्रकाशित भएको छ। दिनेश खबरमा काङ्ग्रेस सुदूरपश्चिम प्रदेश अधिवेशन आज मनोनयन दर्ता भनेर खबर प्रकाशित भएको छ। दिनेश खबरमा गएर यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। कक्षा 12 को नतिजा आज सार्वजनिक गर्ने तयारी रहेको भनेर राष्ट्रिय परीक्षा बोर्डसँग सम्बन्धित समाचार पनि आएको छ। कक्षा 12 को नतिजा सार्वजनिक गर्नका लागि आज बिहान राष्ट्रिय परीक्षा बोर्डको बैठक बस्दैछ। बैठक बिहान 9 बजे बोलाइएको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताएका छन्। बोर्डले नतिजा आजै सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रक शर्माका अनुसार नतिजा प्रकाशन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको छ। कक्षा 12 को परीक्षा गत भदौ 30 देखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीहरूका लागि यो समाचार। आज कक्षा 12 को नतिजा सार्वजनिक हुँदैछ। धनगढी अत्तरिया 6 लेन सडकमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको दुःखद खबर छ। यो चाहिँ अब कैलालीको मोहना पुल अत्तरिया 6 लेन सडकमा हरेक दिन यो दुर्घटना हुने क्रम बढेको चिन्ता गरिएको छ। कैलालीमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। धनगढी अत्तरिया 6 लेन सडक खण्ड अन्तर्गत गोदावरी नगरपालिका 1 स्थित मनहरा पुल नजिक नम्बर नखुलेको गाडीले अन्ताजी 25 वर्षीय युवकलाई ठक्कर दिँदा उनको मृत्यु भएको प्रहरीले बताएको छ। गाडीको ठक्करबाट घाइते भएका ती युवकलाई धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा ल्याइएको र उनको मृत्यु भइसकेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। युवकको पहिचान नखुलेको र गाडी तथा चालकको खोजी कार्य भइरहेको कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताएका छन्। भर्खरै यो घटना हो। धनगढी अत्तरिया 6 लेन सडकमा नम्बर नखुलेको गाडीले ठक्कर दिँदा एकजनाको दुःखद मृत्यु भएको छ। यो सँगै आजको नागरिक सवालको उत्तरार्धमा पुगेका छौँ। हाम्रो निर्धारित समय पनि सकिन आँटेको छ। नागरिक सवाल सुनेर हामीलाई साथ दिनुहुने तपाईँहरू सबैलाई धन्यवाद दिँदै प्रविधि संयोजनमा साथ दिने साथीहरू छोटुजी र नवीनजीलाई पनि धन्यवाद दिन चाहन्छु। भोलि शनिबार बिदा रहन्छ। आइतबार अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। नमस्कार, शुभ दिन।
कैलाली।